रक्सी खानुहुन्छ, सधैँ झै झगडा गर्नुहुन्छ। पहिले त यस्तो हुनुहुन्न थियो त। यस्तो बेलामा मेरो बुढाले मलाई हेर्नुपर्ने, मेरो बुढालाई के भएछ? बाबु पनि कहाँ जानुभएछ?
छोरा पनि कहाँ गएछ नि आज? यिनीहरूको चाहिँ पारा हेर न पारा, खालि टिकटक बनाएको छ, बसेको छ। एउटीलाई चाहिँ हेर सकि नसकी बिचरा काम गरिरहेछ।
मम्मी कस्तो भोक लाग्यो।
एकछिन पख न, अहिले किचनमा के छ त्यो पकाएर दिन्छु।
मम्मी टन्न खाना खाएर अघायो। मम्मी तपाईँले कति सहन सक्नुभएको, बाबाले त्यति पिट्दाखेरि पनि। म त बाबालाई देखेर मारिदिउँ जस्तो लाग्छ। म त यसरी बस्दिनँ होला, घरै छोडेर जान्छु। त्यो फुपूको टर्चर र बाबाको टर्चर कसरी सहन सक्नु? तपाईँ बसे बसे गर्नु, म चाहिँ गएँ।
दिदी नमस्ते। दिदी नमस्ते। दिदी सन्चै हुनुहुन्छ नि? कान्छीलाई नि सन्चै छ नि?
अँ सन्चै छु दिदी।
श्यामे त देख्दिनँ त। होइन दिदी, श्यामेलाई सम्झाउनु पर्यो। रक्सी खाएर बुढी लतार्दै कुट्दै हिँड्छ त, गाउँलेहरूले कुरा काटेर हैरान गरिरहन् त।
हो र नानी, ल ल म भरे सम्झाउँछु, भरे घरमा त आओस् न मात्रै।
हेर न लक्ष्मी, यो माया र पैसा भन्ने चिज कस्तो अचम्मको हुँदो रहेछ है। भए पनि पिर, नभए नि पिर।
हो नि राम, माया छ र त संसार छ नि। पैसा त हाम्रो लागि महत्त्वपूर्ण हो नि। राम, यो जिन्दगी त तिमीसँगै बिताउने हो, चाहे सुख होस् चाहे दुःख होस्।
हो नि लक्ष्मी, म त एकदम गरिब छु। भोलि गएर पैसाको कारणले हाम्रो सम्बन्ध बिछोड त हुँदैन नि?
के भनेको राम, यो कुरा तिम्रो मुखबाट सुहाउँदैन नि। नमस्ते नेताजी।
नमस्ते नमस्ते नमस्ते। औ बस बस।
नेताज्यू, त्यो रामले मलाई धेरै टर्चर दिइरहेछ। जिन्दगी मेरो हो, म हाँसी खुसी जिउन नपाउनु? म उसँग भन्दा लक्ष्मणसँगै खुसी छु, तर मलाई सधैँ रामले टर्चर दिइरहन्छ। अब मेरो जिन्दगीमा कहिले नआउने गरी हटाइदिनु पर्यो नेताज्यू।
हो नेताजु, दाइले भाउजूलाई सधैँ अब दाजु भाउजूको हात खुट्टा भाँचेर फालिदिनु पर्यो। जति जे लाग्छ म बेगर्छु।
बुढाले सौता ल्याएर म माथि ठुलो अन्याय गर्यो। पहिला माया गर्छु भनेर ल्यायो, अहिले धेरै दुःख दिन्छ।
छिरे फोन आयो। हेलो, होइन यति सानो कामको लागि मलाई फोन गर्नुपर्ने? यस्तो सानो तिनो काम तैँले गर्नु सक्दैनस्? के अरे, यो कामको लागि म त्यही आउनु पर्ने? तिनीहरूलाई महिनामा मुठा बिट्टा बिट्टा नोट दिएको तलब, यही हो तिमीहरूको काम? ल फोन राख, राख्ला। ल तपाईँहरू तिनैजनाको कुरा मैले बुझेँ, त्यो सबै काम म गर्नेछु, तपाईँहरू जानुहोस्।
हस् त नेताज्यू, हामी ढुक्क भएर जान्छौँ।
ल।
साथीहरू लिएर गयो त।
कति धेरै माया गरेको, पहिले नै तिम्रो बच्चा मेरो पेटमा हुर्किराखेको छ। होइन, हामीले बिहे चाहिँ कहिले गर्ने? र म त तल्लो जातको मान्छे, तिमी ठुलो जातको मान्छे, भोलि पाला माथि भयो भने हामीलाई हेर्छन् त?
हेरे त भाइ, यो त साला मरेछ कि क्या?
केटा हो, म छु, चिन्ता नगर, हिँड जाउँ।
नमस्ते नेताज्यू।
नमस्ते नमस्ते।
नेताज्यू, नेताज्यू, त्यो रामे र श्यामे छ नि, त्यो चाहिँ दाजुभाइ पो रहेछन् त। अस्ति गरेको त्यो रामे र श्यामेले थाहा पायो भने बर्बादै पो हुन्छ त।
ए केटा, अनि यो कुरा त्यो लाटलाई थाहा छ? अनि त्यसले म पावरमा छु भन्दैमा त्यसले जे पनि गर्ने। एउटा कार्यक्रम छ, ल हिँड।
नमस्कार दर्शकहरू, आज हामी युवा नेता भाग्य बोहराको कार्यक्रममा जाँदैछौँ, हामीसँगै जोडिनु होला। नेताज्यू, बलात्कारले कहिलेसम्म कारवाही हुन्छ, जनता जान्न चाहन्छ।
यहाँ सुन्नुहोस्, हामीले हाम्रो प्रहरीलाई कडाभन्दा कडा निर्देशन दिएका छौँ। चाँडोभन्दा चाँडो यो अपराधी, यो रेप गर्ने सबलाई तुरुन्तको तुरन्त समाउनु भनेर हामीले आदेश दिइसकेका छौँ। तपाईँहरूले यो खुसीको खबर चाँडोभन्दा चाँडो सुन्नु पाउनुहुनेछ। र यहाँ सुन्नुहोस्, आगामी चुनावमा तपाईँहरूले हामीलाई नै भोट दिएर बहुमतले जित गराउनुहोस्। धन्यवाद। हरेक अपराधीहरू जस्तो सुकै ठुलोको छत्र छायामा लुकेर बसे पनि त्यसलाई हामीले एक एक गरेर कुना कोक्साबाट निकालेर तपाईँ जनतामाथि उभ्याएर छाड्नेछौँ। यो मेरो वचन हो, तपाईँहरूले विश्वास गर्नुहोस्।
हस्, धन्यवाद नेताज्यू। अपराधीलाई छिटोभन्दा छिटो कारवाही हुनु पर्यो।
धन्यवाद प्रश्नको लागि। नमस्ते।
हेलो, होइन, मैले तेरो लागि के के गरिनँ? मैले तेरो लागि आफन्त, बा आमा, इष्टमित्र छोडेँ। मैले तेरो लागि हरेक खुसी गरेँ, हरेक खुसीमा सुखसँग राख्ने खोजेँ, तर तैँले मेरो भावनासँग खेलिस् होइन। हेर्दै जा, तँ एक दिन मेरो माया लाग्यो भने तैँले मेरो खुट्टामा झुक्न आउनु पर्नेछ। यति याद गर, तँलाई मैले देव देव भनेर रोई कराई मेरो छेउमा आउने बनाउँछु, हेर्दै जा। हेलो, ए भनेपछि त्यो जङ्गलको छेउमा त्यो बलात्कारीहरूले दुईजना केटाहरूलाई कुटिरहेछ अरे। ए ल ठिक छ, फोन राख। तिनीहरूको आज सजाय मैले दिनेछु। यो समाजमा अन्याय धेरै भयो। ल अहिलेलाई मैले फोन राखेँ।
होइन हौ प्रदीप, तँ त यहाँ पो झोक्राएर बसेको रहेछस्। तँलाई मैले कहाँ कहाँ खोजिनँ। मैले पहिले नै भनेको दुईवटा सस्नी बिहे नगर भनेर।
झन् दुईटा बुढी ल्याएर सुख पाउला भनेको झन् दुःख पो पाइयो। म उसको श्रीमान हो कि ऊ मेरो श्रीमान? उसलाई मैले पो लिएर आएको, मसँग मुखमुख लाग्ने। आज त मैले लत्तै लत्तल दिए आएको।
तिमी मेरो दाइसँग बिहे गर्यौ भने तिमीले धेरै सुख पाउँछौ। हेर, मेरो दाइसँग बिहे गर्यौ भने म जसरी हिँड्न पाउँछ, हेर म त कति स्टाइलिस छु, तिमी पनि त्यसरी हिँड्न पाउँछौ। तिमी मेरो दाइसँग बिहे गर। हेर त मेरो दाइको फोटो।
फोटो हेरौँ न।
राम्रो छ, राम्रो छ, हुन्छ है।
के भयो तिमीलाई? हस्पिटल लानुपर्ने हो?
आमा।
हस्पिटल लाने?
यहाँ म चाहिँ केही काम पाउँछु कि भनेर आएको, काम पाउँछु त कि?
काम त गर्छु भने बहिनी, काम कस्तो गर्छु, काम गर्छु भनेर आउँदैनन्। अब काम इमान्दारीले गर्छौ भने ठिक छ, महिनाको 25,000 स्यालेरी दिन्छु, ड्युटी टाइममा आउनुपर्छ ल, भोलिदेखि आउँदा हुन्छ।
हस् सर, म भोलिबाट काममा आउँछु ढुक्क भएर।
हेलो,
अँ भन त, कति फोन गरे हो?
तैँले फोन जति गर्दा नि नउठाउने, व्यस्तको व्यस्त हुने।
मेरो पछि नलाग भन्दा सुनेन? फोन गरेर गरेर नगर्नु।
अहिले तँ कोसँग लागिरहेको छस् भन् त?
तैँले भने सुन्दैनस्? फोन नगर नगर भनेपछि कति पछि लागेको कुकुर जस्तो।
आइन्दा तँलाई मैले बाहिर कोही केटासँग हिँडेको देखेँ भने तँलाई मैले जानेको छु।
तँ मेरो खुट्टामा राखे नि सुहाउँदैनस्, आइन्दा मलाई फोन गर्न होइन, फोन राख।
लौ तिमीलाई।
के ल्याउनु भएको नि यो? योभन्दा त फुलै राम्रो थियो नि।
फुलभन्दा तिमी राम्रो छ भने किन चाहियो र फुल?
होइन दाइ, तेरो पारा के हो यस्तो? अलिकति पनि दिमाग छैन? के हो दाइ तेरो पारा? घरमा दुईजूको भाउजू छ, अपाङ्ग भाउजू छ, अनि घरमा भाउजूलाई हेरदेख नगरेर बजारमा रक्सी खाँदै हिँडेर हुन्छ? के हो दाइ तेरो पारा?
होइन, तेरो बुढी कि मेरो बुढी? ए तँलाई माया लाग्छ भने तँ लिएर जा नि त।
होइन के भनिस् रे? तैँले आमा जस्तो भाउजूलाई त्यस्तो भने अलिकति पाप छैन तँलाई?
पक तँलाई भरे घरमा त भेटौँला। नरिसाउन भने किन रिसाएको हो? तिमीलाई म जसरी पनि पालिदिइहाल्छु।
ला बुढा आएछ, आज नि मार्ने भयो कुटेर। डेली कति रक्सी खान सकेको होला।
मान्छे छोरो कति सोझो छ, यो मुर्दाले त इज्जतै फाल्ने भयो।
त्यस्तो कुरा नगरे तँ तेरो दाइ तँसँग राख, मलाई चाहिँदैन। आजबाट तेरो मेरो सम्बन्ध सक्यो।
ओए एकछिन रोक्न, ओए रोक्न, एकछिन एकछिन।
नरिसाउन प्यारे, तिमीलाई म जसरी पनि पाल्न सकिहाल्छु नि। तिमी यसो रिसाएको सुहाउँदैन क्या, बरु जाउँ हिँड घर।
यिनीहरू नै हो भाइ बलात्कारी।
ओइ बक, कस्तो
हो, म तिमीहरूको महाकाल देव यानि कि महादेव हुँ। म तिमीहरूको सम्राट,
हे बाघलाई कालायो भने जङ्गल पच्छ भन्छन्, तर त सहरमा आएको छस्, अब तँलाई सिधै माथि उडाइदिन्छु।
तिमीहरूको अन्त्य गर्ने यमलोकबाट आएको। अब तिमीहरूलाई चारैजनालाई एक बनाउँछु। यो समाजमा बलात्कार, अन्याय र अत्याचार धेरै भयो। अब यसको म पात पूर्जा नै अलग बनाउने छु। सालाहरू फ्रिज भएको जस्तो छ। अब यो संसारमा कसैले पनि अब दुःख पीडा भोग्नु पर्ने भएन।
राम उठ्नु न, राम उठ्नु न, राम। सरी, अब पहिला जस्तो त्यस्तो काम हुँदैन मबाट।
यही त अनि जिन्दगीको पिडा। हिँड जाउँ।